लागि चाहिँ किनेको सबै तेलहरू होइन भाइ, यो खाजाहरू, यो चटपटे धेरै म 26 केजी हिजो लिइसकेको, यो 10 केजी यो मोटरहरू, च्याउहरू।
ए हजुर। हजुर हजुर
च्याउ चाहिँ छ्यामाले मोटर उहाँले नै भन्नुभएको थियो, मोटर र च्याउ पकाएर दिनुहोस् भन्नुभएको थियो।
हजुर
मलाई चाहिँ दाताले जे भन्छ म त्यो गर्छु के भाइ, सहयोग चाहिँ सबैले गर्नुहुन्छ।
हजुर। ए ओहो, ल हेर्नुहोस् त, यो यति यो बलको काम छ है, होइन?
हजुर
त्यो पनि फेरि हजुर।
हजुर। है कमला दिदीको पालो म पनि सघाउँछु, दुईजनै गर्छौँ। खास यो चाहिँ दुई भाग बाँडेको होइन, सबै मिलेर गर्नु भन्ने मेरो पनि चाहना।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी अभियन्ता समाजसेवी हाम्रा शमला दिदीको घरमा यति बेला म आइपुगेको छु दर्शक महानुभाव। र विशेष गरेर चाहिँ भोलिको लागि भनेर चाहिँ उहाँले श्रमदाताहरूको लागि किचनमा जे जति चाहिन्छ खानाको लागि चाहिँ ती चिजहरू चाहिँ खरिद यहाँ गर्नुभएको रहेछ। यति बेला उहाँसँग नै सम्पूर्ण विवरणहरू के कति चाहिँ भोलिको लागि किन्नु भएको छ होइन, यी चिजहरू चाहिँ म बुझ्नेछु। ल हुन्छ, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद भाइ।
हजुर, अब कसले यो किनिदिनु भएको हो होइन, अनि कति किनिदिनु भएको छ, यो बारेमा अलिकति डिटेल जानकारी दिनु न।
हजुर हजुर भाइ, यो चाहिँ यो युकेमा हुनुहुन्छ छेमा, उहाँको सबै नाम लिस्टहरू यहीँ छ, म यो पढ्छु नि ल। यहाँ चाहिँ हङकङ रोड यहाँ धरान 18 11 हो।
हजुर
खड्का माया राई, उहाँ चाहिँ दुई परिवार मिलेर पठाउनु भएको छ।
हजुर
71,400 पठाउनु भएको थियो।
हजुर।
छेमाले अस्ति नै यो शुक्रबारतिरै नै पठाउनु भएको थियो। अस्तिको हप्ता मङ्गलबार दिनुपर्ने खाना त्यतिखेर मेरो काठमाडौँ जानुभयो।
ए पहिल्यै गरेछ त। ए
अनि भोलिको मङ्गलबारको लागि हिजो सपिङ गरेको, आधी आधी आज गर्नुपर्ने थियो।
ए ए हजुर
अब त्यही हो। अनि उहाँ चाहिँ उहाँ छेमाहरूले 71,400 पठाउनु भएको थियो मेरो नाममा।
हजुर।
अनि त्यो तल पीडित हुनुहुन्थ्यो नि टाढा घोपा, त्यो हजुर याखा, उहाँलाई उहाँहरूको घर ढलाइको दिन चाहिँ 10,200 दिने भन्नुभयो र प्रदीप दाई सचेत धरानको दाईलाई दिएको थिएँ।
ओहो हो, सुषमा र सनम याक्खा।
अनि मलाई छेमाहरूले 5,000 धेरै खट्नुभयो भनेर एक्स्ट्रा खर्च पठाइदिनु भयो।
ए ए ए
अनि जम्मा 56,000 चाहिँ खानाको लागि भन्नुभयो र मेरो नाममै सबै पैसा अस्ति पठाइदिइसक्नु भएको थियो भाइ।
हजुर हजुर
अनि खानाको लागि चाहिँ अस्ति शनि मङ्गलबारै खुवाउनु पर्ने थियो।
हजुर
छेमाहरूले चाहिँ तपाईँ नै मेन कोअर्डिनेटर भएर तपाईँ नै खटिदिएर खुवाइदिनु खाना श्रमदाताहरूलाई मजाले भन्नुभएर चाहिँ विश्वास गरेर पठाइदिनु भएको थियो। अलिकति ढिलो भयो अब त्यस्तै समस्याले होइन।
हजुर
अनि उहाँको नाम चाहिँ खड्का माया राई, श्रीमान पदम राई, ठेगाना धरान 11 हङकङ रोड, अनि युके आसफोर्ड केन्ट भाइ होइन।
हजुर।
अनि उहाँले शमला नानी भन्नुभयो होइन। मेरो उहाँको चाहिँ स्वर्गीय बासी आमा सुनमाया राई, बाबा अम्बर बहादुर राईको सम्झनामा कोका खोला खाने पानी हाम्रो नगर, पिता हर्कराज साम्पाङ राईको भिजनको लागि पढ्नुहुने श्रमदाताहरूले खट्नुहुने श्रमदाताहरूलाई गलेको थाकेको बेलामा ती शमला राई सब उहाँहरूले जे पठाउनु भयो त्यही लेखेको छु। शमला राई टिमले मिठो खाना पकाएर खुवाइदिनुहुन्छ होला भनेर ठुलो आशा लिएको छौँ। अन्त्यमा सबै सामु दाताहरूलाई हाम्रो परिवारबाट नमस्कार अनि धेरै धेरै धन्यवाद आशीर्वाद दिन चाहन्छौँ। हाम्रो नेपाल, हामी नेपाल भएर भए नि नेपाल भूमिको माया लाग्छ, हाम्रो मन नेपालतिरै छ, चिन्ता लाग्छ भनेर भन्नुभएको छैन। अनि उहाँ हजुर हजुर।
उहाँले चाहिँ यो टेक्स्ट गरेर पठाउनु भएको।
अनि खड्का माया राई परिवार र लिम माया राई परिवारबाट है भन्नुभएको छ।
हजुर
अनि त्यसपछि ती शमला नानी, यो पैसा हामी दिदी बहिनीले बराबर पठाएको हो, वाचन गरिदिनुहोस् है भन्नुभएको छैन।
हजुर।
अनि बहिनीको नाम लिममाया राई, श्रीमान दलबहादुर राई, धरान 18, ठेगाना धरान 18, न्यु रोड, हाल युके ठेट फोर्थमा हुनुहुँदो रहेछ उहाँहरू। अनि उहाँहरू चाहिँ दुईजना दिदी बहिनी दाजुभाइ मिल्नु भएर चाहिँ 71,400 पठाउनु भएको थियो भाइ होइन।
ए हजुर हजुर।
उहाँ छेमालाई धेरै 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 धन्यवाद, अब मुरी मुरी धन्यवाद होइन। अब शब्दै छैन। उहाँहरूले अब आर्थिक सहयोग, उहाँहरूले यहाँ अब हामी श्रमदाताहरू एकदम भिड पहाडमा खटेको, पाइप तानेको देख्दा उहाँहरूलाई एकदम दुःख आँसु लाग्छ अरे के। अनि त्यसपछि उहाँहरूलाई पठाउँ पठाउँ दिउँ दिउँ भनेर उहाँहरूले चाहिँ मनबाटै हुन्छ अरे क्या। उहाँहरूले पनि दुःख गरेर उहाँ पनि त काम उहाँहरूले पनि गर्नुहुन्छ। त्यसरी नै उहाँहरू मिलेर चाहिँ खानाको लागि चाहिँ श्रमदाताले मजाले खाना के खानुहुन्छ, मासु तरकारी मजाले दिनु है नानी भन्नुभएर चाहिँ छेमाले पठाइदिनु भयो। उहाँ दुई परिवार फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि खाना उहाँहरूको चाहिँ दाताहरूको चाहिँ के रहेछ भने सबै तपाईँ भाइहरूले हाम्रो मेरो आवाज मिडिया हाम्रो भाइ हुनुहुन्छ होइन, टिभी सेम्पू भाइहरू सबै मिडियाबाट हेर्नुहुन्छ अरे, के के हेर्दो रहेछ। अनि उहाँहरूले चाहिँ यो बाउआमाको नाममा अब स्वर्गीय बाउआमाको नाममा पठाउनुहुन्छ होइन। उहाँ दाताहरूले चाहिँ यहाँनिर हामीले विश्वास गरेर हामी कोअर्डिनेटर अब म एउटा भएँ, शमला भएर कमला दिदी, अब शिव दिदी छ नि त, उहाँहरूले चाहिँ उहाँ दाताहरूले विश्वास गरेर पठाउनु भएको पैसाले चाहिँ मजाले खानपिन खुवाउनु श्रमदाताले भन्नुहुँदो रहेछ होइन। तर उहाँहरू बिचमा मलाई रोज्नुभयो छेमाहरूले।
ए त्यहाँ कोडै गर्नु भएको रहेछ उहाँले, शमला नानीले समूहले खुवाइदिनु भनेर चाहिँ।
हजुर हजुर समिला नानी, हजुर शमला नानीको टिमले मिठो खाना पकाएर खुवाइदिनु हुन्छ होला भनेर छेमाले त्यही लेखेर पठाइदिनु भएको।
हजुर हजुर।
अनि उहाँहरूले पनि सनराज मामाको यो मङ्गलबार अस्ति पुस 16 गते मङ्गलबार हामी सनराज मामाले पनि पठाउनु भएको थियो नि त भाइ। हो त्यस दिन खानाहरू मजाले खुवाएको देख्नुभएछ छेमाहरूले पनि, मासुहरू मजाले दिएको देख्नुभयो अरे। अनि त्यस्तै दिनु है नानी, यो मङ्गलबारको लागि नै पुगेन भने पुग्छ नै होला, पुगेन भने हामी छौँ भन्नुभएको छ। उहाँहरूले चाहिँ श्रमदाताहरूले मजाले दिल खोलेर दिनु, खाएको हेर्नु चाहँदो रहेछ। अनि यहाँ हामी जति किचनमा खट्ने दिदीबहिनीहरूले पनि यो चाहिँ बुझ्नुपर्छ कि दाताहरूले पठाएको पैसाले होइन श्रमदाताहरूले कसरी खुवाउनु पर्ने, दिनुपर्ने, त्यो जिम्मेवारी निभाउनु पर्यो। अनि मिडियामा त देखावटी भएर हुँदैन, प्रत्यक्ष व्यवहारमा उत्रिनु पर्यो होइन। म चाहिँ त्यो भन्छु भाइ होइन। अनि त्यही भएर उहाँ छेमालाई धेरै धन्यवाद। अनि यहाँनिर मैले चाहिँ
हो।
भोलि मङ्गलबारको लागि चाहिँ किनेको सबै तेलहरू होइन भाइ, यो खाजाहरू, यो चटपटे धेरै मन पराउनु भयो दाता श्रमदाताहरूले चटपटेहरूको।
ए हजुर। ए त्यो सुरुमा खाजाको रूपमा।
हजुर चटपटेहरूको लागि 2 बोरा, चाउचाउ 3वटा होइन।
हजुर।
अनि उता बाहिर पनि छ थुप्रो भाइ। यो दाल 6 केजी छ, ए 7 केजी सबै किनिसकेको छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि अब मासु चाहिँ अर्डर गरेको थिएँ, अब भोलि अब नगर बैठक हुने रहेछ र पर्सि श्रमदान हुने कुरा छ।
ए
अनि उहाँ छेमाहरूले यहाँदेखि जानकारी गर्छु र भरे मेसेज पनि लेख्छु उहाँहरूलाई होइन।
हजुर हजुर।
अनि यता बाहिर पनि
ए भोलि कार्यपालिका बैठक हुने भएको हुनाले गर्दाखेरि भोलि श्रमदान नहुने भयो।
क्यान्सल नहुने भयो। अनि पर्सि छुट्टी हुने अरे, पर्सि चाहिँ हुने कुरा छ।
ओ
अनि यो पर्सिको लागि नै भाइ।
ए ए ए ए पर्सिको लागि।
हजुर हजुर खास त भोलिकै लागि हो नि त, सबै तयार भएको।
ल दर्शकबिन यति बेला ओहो।
यो टमाटर 26 केजी हिजो लिइसकेको, यो त 10 केजी यो मोटरहरू, च्याउहरू।
हजुर हजुर
च्याउ चाहिँ छेमाले मोटर उहाँले नै भन्नुभएको थियो, मोटर र च्याउ पकाएर दिनुहोस् भन्नुभएको थियो।
हजुर
मलाई चाहिँ दाताले जे भन्छ म त्यो गर्छु कि भाइ, उहाँहरूको अरब कोठा अनुसार, चाहना अनुसार।
हजुर। ए ए ए उहाँहरूको चाहना अनुसार। हजुर हजुर।
अनि यो 10 केजी यो गाजर होइन, अनि यो 10 केजी यो काँक्रा या मुला 10 केजी होइन, 30 केजी जम्मा।
गाजर भइहाल्यो, काँक्रा, हजुर, मुला मुला।
यिनीहरू चाहिँ सलाद उहाँहरूले चाहिँ काटेर तिलले साट्नु मजाले भन्नुभएको छ छेमाहरूले, नफत्कारे।
ए ए
यी आलुहरू चटपटेमा हाल्यो भने 10 केजी लिएको थिएँ, पुगेन भने फेरि किन्नुपर्छ।
हजुर।
प्याजहरू छ सबै, खोर्सानी यी
ए भनेपछि जे जे खुवाउनु भने चाहिँ उहाँहरूले नै भन्नुहुन्छ।
उहाँले नै भन्नुहुन्छ मलाई चाहिँ, छेमाहरूले यस्तो यस्तो खुवाउने नानी भन्नुहुन्छ, त्यही अनुसारै गर्छु भाइ म चाहिँ।
ए ए ए ए यो चाहिँ चामल।
अनि यो चामलहरू हजुर 4 बोरा लिएको छु। यो चाहिँ पहिला नै सनराज मामाको यो पालोको, यसको चाहिँ एउटा भाँडा किनेर दिनु भन्नुभएको छ।
हजुर।
यो चामल अस्ति सनराज मामाको ले अस्ति पुस 16 गते खुवाउनु भएको थियो नि भाइ, उब्रिएको हजुर 2 बोरा, यो बोरा भित्र छ 2 बोरा उब्रिएकोमा चाहिँ यो उब्रेको चामलको पैसा चाहिँ यो 2150ले किनेको थियो तल्लो चाहिँ मोहित चाहिँ।
बाँकी उब्रेको चामल हो यो चाहिँ। ए हजुर।
अनि 4200 कति हुन्छ त्यसको चाहिँ आरी किन्नु खानाको लागि भन्नुभएको छ मामाले।
हजुर हजुर।
अब यो अर्को मिसाउनु पनि कता अब मामाको भनेको मामा स्टाफ हो, आज छेमाहरूले पठाउनु भएको उहाँकै लागि नै गर्नुपर्छ नि त होइन भाइ, दाताहरूको लागि उहाँहरूले पुग्ने गरी नै पठाउनुहुन्छ नि त।
ए ओहो हो, पक्कै। ओहो हो।
त्यही भएर अरू चाहिँ भोलि मासुहरू चाहिँ म आज क्यान्सल गरेँ।
ल पक्कै पनि दर्शक पनि यो अब आउने श्रमदानको दिन श्रमदाताहरूलाई
हजुर हजुर
खाना खुवाउनको लागि चाहिँ जे जे चाहिने चिजहरू, किचनमा चाहिने चिजहरू चाहिँ यति बेला यहाँ शमला दिदीले चाहिँ खरिद गरिसक्नु भएको छ। दाताले जे जे भन्नुभएको छ ती चिजहरू चाहिँ चुस्त दुरुस्त ढङ्गबाट चाहिँ खरिद गरेर चाहिँ यति बेला रेडी बनाइराख्नु भएको छ।
हजुर यस्तो मोटरहरू छ भाइ।
यति धेरै यो सामानहरू खरिद गरेर बजारदेखि ल्याउन यहाँ त्यत्तिकै फुटुक्क आउँदैन, यो सुटुक्कै पनि आउँदैन यो, होइन? बडो दुःख हुन्छ यी चिजहरू बजारमा गएर कलेक्सन गर्नु यति गाह्रो हुन्छ, होइन?
हजुर भाइ ढिलो हुन्छ।
पुरै दुई चारजना मान्छे चाहिँ भरियै चाहिन्छ यो।
हजुर हिजो 3-4 जनाले किन्यौँ, कमला दिदी म अनि दिल्ली नानी छ बोकिदिने, उहाँको ड्राइभर अर्को भाइ भँदैन हुनुहुन्छ, सहयोग त सबैले गर्नुहुन्छ।
हजुर।
हजुर
ओहो, ल हेर्नुहोस् त, यो यति यो बलको काम छ है होइन? त्यो पनि फेरि एकै पैसा जागिर पनि होइन होइन?
हजुर होइन
यो खालि धरानमा ल्याउने खानेपानीको योजनामा चाहिँ श्रम गर्नु भने श्रमदाताहरूको लागि खाने खालि उहाँहरूको लागि मात्रै हो यो होइन? उहाँहरूले यो काम गरे बापत अथवा यी सामानहरू खरिद गरेर खाना खुवाए बापत चाहिँ यति पैसा पाउने।
छेमाले मलाई 5 पठाइदिनु भएको छ उहाँले त भाइ।
ठिक छ, त्यो त फाल्टु उहाँको स्वेच्छाको कुरा हो होइन?
उहाँहरूलाई इच्छाले नै बोल्नु मिडिया पनि बोल्नु भन्नुभएको थियो, अनि बोलेको छेमाहरूलाई पुरस्कार अरे।
तपाईँलाई त्यो एउटा पुरस्कार स्वरूप चाहिँ उहाँलाई त्यो दिनुभएको त्यो फाल्टु कुरा हो।
हजुर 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 होइन होइन भाइ, थुप्रो घरदेखि गरेको होइन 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 भाइ।
त्यसकै लोभमा त तपाईँले गर्नुभएको त होइन होइन? यदि मलाई दाताहरूले यसरी खाना खुवाइदिए बापत चाहिँ पैसा दिन्छ, यो दिन्छ, त्यो दिन्छ भनेर पक्कै पनि गर्नुभएको त होइन नि होइन?
हजुर
पक्कै पनि मैले त्यही भन्न खोजेको, त्यही जोड्न खोजेको मात्रै होइन?
ए ए ए हजुर
चामलहरू पनि यसरी रेडी पारिसक्नु भएको छ दर्शक महानुभाव। यसरी हेर्नुहोस् है, यहाँ खोर्सानी, केराउ होइन लगायतका चिजहरू जे जे चाहिन्छ सम्पूर्ण
यो चाहिँ यो च्याउमा पकाउनु पर्ने भाइ।
च्याउमा। ओहो ओ दाताकै चाहना अनुसार होइन त?
च्याउहरू चाहिँ भोलि नै किन्ने अब। चाहना च्याउ र मोटर भनेपछि त्यो 10 केजी मोटर किनेको छ भाइ। यो मोटर कोसा यही राम्रो हुँदो रहेछ।
ए हजुर
अनि च्याउ 15-20 केजी च्याउ अर्डर गरेको थिएँ।
हजुर
अनि ब्रोकाउली पनि अब अगाडि ल्याइहाल्नु भनेर आज किन्नु थियो कि मेरो सबै।
हजुर हजुर
अनि मासुहरू खास मङ्गलबार चाहिँ साह्रै धेरै हुँदैन र लोकल कुखुरै 30 केजीको गरेको थिएँ।
हजुर।
अनि तर 650 रुपियाँ केजी रहेछ।
अलि त्यो दिन धेरै होला कि भन्ने।
अब पर्सि छुट्टीको दिन अलिक बढी भयो भने चाहिँ अब सुँगुरको अब अनि ब्रोइलर कुखुरा नै दिनु पर्यो। लोकल कुखुरा चाहिँ 650-700 रुपियाँ केजी रहेछ।
ओ
तर पनि यस्तो स्टाफले गर्दा पुग्थ्यो जस्तो लाग्यो मलाई चाहिँ क्या। अनि अर्डर दिएको थिएँ अनि क्यान्सल गरिदिएको छु।
ए त्यो चाहिँ लोकलै खुवाउने भन्ने चाहिँ दाताकै चाहना अनुसार हो कि अथवा तपाईँले?
हजुर दाताले चाहिँ तपाईँको इच्छा भन्नुभयो मासुमा चाहिँ। अनि मैले यसो हिसाब गर्दा लोकल कुखुरा खुवाइदिन्छु छेमा भन्दा हुन्छ पुग्यो भने भन्नुभएको थियो।
हजुर।
उहाँहरूले चाहिँ जसरी हुन्छ जे जसरी हुन्छ मजाले चाहिँ त्यहाँ दाताले खानु पाओस्। त्यो कसैले सकिरहेको भाँडाहरू अस्ति अरे त्यो शनिबार हेर्दा हेर्दै बन्द भयो भिडियो भन्दै हुनुहुन्थ्यो, कति भोकै नहोस् त्यसरी है भन्नुभएको छ उहाँहरूले चाहिँ।
हो नि, त्यो हो नि, त्यो दिन त अब के गर्नु, जति भात सकिसक्यो होइन।
मबाट चाहिँ हुँदैन। हजुर सकिसक्यो अरे उता सबै उताबाट हामी यहाँ घरमा आउँदा हेरिसक्ने हुन्छ भाइ उहाँहरू छेमाहरूले, किनभने उहाँहरूले पनि निस्वार्थ भावनाले आर्थिक सहयोग पुऱ्याउनु भएको छ नि त।
हो हो
मेन भनेको मेयर साहब हर्क साम्पाङको भिजन मन पराउनु भयो अरे, उहाँको काम राम्रो। अनि हामी जति छ मेयर साहबलाई साथ सपोर्ट गर्ने मान्छेहरू अनि यहाँ कम्पिटिसन गर्ने होइन कि अनि एउटा मिलेर जानुपर्ने हो कि भाइ, सल्लाहमा आउनुपर्ने खास चाहिँ के गर्नु। अनि त्यसपछि अब खास पर्सि स्विजरल्यान्डबाट पनि त्यस दिन नै यही मामाहरूको खाना खुवाएको दिनै होला।
हजुर।
ऊ चाहिँ सन्दराज मामाको चाहिँ पुस 16 गते मङ्गलबार दिएको थियौँ नि त जुक पाखरीमा। त्यस दिन नै उहाँ सरोज दाजुले अनि उता स्विजरल्यान्डबाट उहाँको भाइ हुनुहुँदो रहेछ सन्तोष दाजुले चाहिँ समलालाई नै भन्नु, उहाँहरूले कोअर्डिनेसन गरौँ भन्नुभयो चाहिँ 90 केजी सुँगुरको मासु अनि चामल 125 केजी म अर्डर गरिदिन्छु शनिबारको लागि है भन्नुभएको थियो। पुस 16 गतेदेखि सर्दै सर्दै भनेको हाम्रो पालै दिँदैन, एकैचोटि 19 गते पुग्यो भाइ।
हजुर।
अनि 19 गतेमा पनि भएन र ऊ फेरि
भनेपछि खाना खुवाउनेहरूको क्यु छ दाताहरू?
के भयो हजुर के भयो अब दिदी अब लाइनमै राखेको मैले अझै यो 19 गते लाइनै मेरो नै टर्नै आएन भाइ उहाँ दाजुहरूको।
हजुर हजुर हजुर। लाइनमा हुनुहुन्छ उहाँहरू। तपाईँहरूको फेरि खाना यहाँ खाना खुवाउने तिनजना हुनुहुन्छ। उहाँहरूको चाहिँ अब दाताले फेरि छिटो खुवाइदेऊ छिटो खुवाइदेऊ भनिसकेपछि प्रेसर तिनैजनालाई हुन्छ, किनभने अब दाताले त जति सक्दो पैसा पठाइसकेपछि खुवाइदिनुपर्छ भन्ने इभन म आफै पनि त्यो चाहना राख्छु होइन। त्यसो भएको हुनाले गर्दाखेरि शमला दिदीले अस्ति नै खुवाउनु पर्ने हो सायद भन्ने खालको कुरा उहाँले बुझाइराख्नु भएको छ हामीलाई होइन। केही छैन, दाता हजुरहरूले पनि होइन अलिक बिस्तारै, किन पालै पालोमा बसिदिएर चाहिँ उहाँहरूले चित्त बुझाइदिन पनि हार्दिक अनुरोध गर्छु भने यो अस्तिको खानामा चाहिँ उब्रिएको चामल अरे, यदि उहाँहरूले कैफत गर्न गर्नुभएको भएदेखि यो चामल छैन भन्न पनि सक्नुहुन्थ्यो होइन, तर त्यो कहिल्यै पनि गर्नुहुन्न उहाँहरूले।
यो चाहिँ भाइ 4 बोरा हिजो किनेको हो। हजुर यो हजुर यो चाहिँ म त हामी त्यो हो हजुर, यो दुई बोरा राखेको भित्र एउटा यो एउटा
हेर्नुहोस् है, यहाँ प्रमाणको रूपमा यो छ होइन, होइन जस्तो अब यो चामल एउटा चामल छैन त्यही दिन सकियो भन्न पनि त सक्नुहुन्थ्यो नि त होइन।
म चाहिँ त्यस्तो हुँदैन भाइ।
तर त्यो तपाईँले पनि गर्नुहुन्न, धरानमा प्रायः कसैले पनि गर्दैन होइन, श्रमदाताहरूले कसैले पनि गर्दैन होइन।
हजुर कसैले हजुर गर्दैन, गर्नु भएन पनि। हजुर
मलाई लाग्छ अहिलेसम्म एउटा सानो छिसिकै पनि त्यस्तो तलमाथि भएको मैले थाहा पाएको छैन होइन।
हजुर हजुर हजुर।
अब मासु त अब पछि आउँछ होला होइन।
मासु चाहिँ भाइ अब हिजो अर्डर गरेको अघि नै गएर मैले ऊ श्रमदान भोलि नहुने भयो भनेको छु। अनि उहाँ छेमाहरूलाई चाहिँ एकछिन मेसेज पनि गर्छु उहाँहरूलाई होइन, अनि भन्छु पनि अब दाता हजुर भिडियो पनि हजुर त्यो अस्ति नै बोलाएर तपाईँलाई यो वाचन गरौँ कि सोचेँ, किन हतार हतार गर्नु भनेर मेरो मन भयो, फेरि भनिरहेको थिएँ कि भाइ।
भिडियो पनि पक्कै हेर्नुहुन्छ होला यो होइन।
फेरि उहाँ छेमाहरूले चाहिँ यहाँ खड्कमा राई होइन, पदम राई, अब हाम्रो यहाँ छेमा अहिले पठाउनु भएको दाताहरूले चाहिँ अस्ति यो खानाको लागि मात्रै होइन है, उहाँहरूले भर्खर त्यहाँ देव रुमदाली दाजुको हातबाट खानेपानी पाइपको पैसा पनि पठाइदिनु भएको थियो रहेछ। अनि तल त्यो पीडित छ नि दारा गोपा भाइ, त्यो पनि फेरि दोहोऱ्यायो होइन, खानाको लागि 10,200, त्यो पनि उहाँले पनि धेरैपट्टि नै दाताहरूले एक ठाउँ मात्रै पठाउनु भएको छैन कि श्रमदान अभियानमा खाना खानेदेखि खुवाउने पैसादेखि लिएर सुन्निमा पारङलाईदेखि लिएर अब दुखी पीडितको घर जलेकोलाईदेखि लिएर खानेपानीको लागि सबै पठाइसक्नु भएको छ।
हो सबैलाई
अनि सचेत धरानमाथि पार्क, हाम्रो रोज गार्डन होइन भाइ, उहाँहरूले यो छेमाहरूले थुप्रो पठाउनु भएको रहेछ।
पक्का पक्का पनि
अनि त्यो भन्नुभएको थियो। अनि उहाँहरूलाई धेरै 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 धन्यवाद। अझै पनि तपाईँ हामी श्रम अभियान होइन चलि नै रहेको छ। अब तपाईँहरूको साथ सपोर्ट एकदम चाहिरहेछ होइन। मेन भन्ने जनता रहेछ, जनता चाहिँ मिल्नुपर्ने रहेछ। नभए हाम्रो मेयर साहबलाई मेन भनेको जनताको सपोर्टिङले गर्दा यो ठाउँमा हुनुहुन्छ होइन भाइ, हामी पनि छौँ। त्यही भएर हामी सबै मिलेर गर्नुपर्छ। यहाँ चाहिँ म के भन्छु भने पावर छ, म अलिक उ छु घमण्ड गरेर चाहिँ हुँदैन। अब हाम्रो मेयर साहबको मेन श्रम अभियान चल्नु भनेको मेयर साहब हो नि त, मेन त उहाँ नि त, उहाँको कारणले चलेको हो।
हो हो हो
त्यही भएर सबै आर्थिक सहयोगदाताहरूले त्यही हाम्रो दुःख पीडा देख्नु भएर पैसा पठाउनु भएको हो। त्यो दाताले पैसा पठाउनु भएकोमा हामी हट्टाबाजी लड्नु पनि हुँदैन। दाताहरूले जसरी भन्नुहुन्छ त्यही अनुसार गर्नुपर्छ हामीले होइन। म चाहिँ त्यो भन्नु चाहन्छु भाइ। अनि के भन्छु भने उता हाम्रो यो सनराज मामाको चाहिँ उहाँ त्यो 2150ले 2002 कति 2300
4000 500 5000 दुईटा छ।
दुईवटा छ भाइ, भित्र एउटा छ, एउटा चाहिँ एउटा यसो भन्नुभएको छ मामाले, यो घरमै खानु तिमीले खानु, यसको पैसा चाहिँ यसो भन्नुभएको छ क्या भाइ।
ए 2050 भनेपछि चाहिँ 4000 4000 21 4100।
त्यो दुईवटा चामल अब अर्को मिसाउनु मिलेन, अनि मैले घरमै खान्छु भने मामालाई दुईवटा चामलको चाहिँ यो 25 केजीको 2150 भयो।
ए 2150 भनेपछि 4000 2200 300 300 2200 उता 50 50ले 100 भइहाल्यो, 300 भयो
अर्को सँग अर्को पनि 2150 भनेपछि 4300 होला, 4300। हजुर 4300को हामी मामाहरूसँग कुरा भइसक्यो। अनि यो 4200 300को चाहिँ ऊ किन्नु भाडा खानाको लागि भन्नुभएको छ कि भाडा कि यस्तो ड्रम, यस्तै ड्रम पनि किन्नु पर्ला जस्तो कि भाइ हो।
बराबरको चाहिँ। ए ए ए ए हजुर हजुर हजुर
त्यो चाहिँ कालो भइसक्यो यस्तो कि यो खाना हुन्छ नि शनिबार अलिक बढी हुन्छ नि त, यस्तो खाना राख्नु किन्नु भने मामाले तिम्रो इच्छा किन्नु भन्नुभएको थियो।
ए श्रमदानमा चाहिन्छ। ओहो
अनि यो दुई तिन कतिवटा आउँछ 4300 चाहिँ किनेर चाहिँ फेरि भोलि पर्सि मिडियामै दिने भाइ।
ए ल ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ दिदीले सबै खानेकुराहरू चाहिँ यसरी तयारी पारिराख्नु भएको छ।
हजुर त्यसो हो।
आउने श्रमदानको निमित्त चाहिँ के के चाहिन्छ सबै कुरा बिल सहित रहेछ होइन त?
ए बिल मेरो त बिल हुन्छ नि भाइ सबै।
बिलहरू सहित बिल जे जे हो चिज किनेको सबै कुराको चाहिँ यसरी चुस्त दुस्त ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर अरू पनि राखिरहेको छु। हजुर
तपाईँहरू ढुक्क भएर बस्न सक्नुहुन्छ, किनभने आज पारदर्शिता उहाँहरूले यो नदेखाइकन यो काम गर्न सक्नुहुन्थ्यो, तर आज किन देखाउनु भन्छ, यो भनेको चाहिँ पारदर्शिता हो।
ए फाइलले बस्नु। हजुर हजुर
तपाईँहरूले पठाएको एक एक पैसाको चाहिँ नि सामान किनेर चाहिँ श्रमदातालाई दिनु खुवाउनु भन्ने उहाँहरूको चाहना हो होइन।
हजुर
तपाईँहरूको चाहना अनुसार जसरी अहिले यहाँ चाहिँ शमला दिदी लगायत सबै यो खानाको चाहिँ नि जसले म्यानेजमेन्ट गरिराख्नु छ उहाँहरूले गरिराख्नुपर्छ। दर्शक मानव हेर्दै गर्नुहोला। सकियो होला कि केही छ अब?
हजुर भाइ यो रजनी दाल चाहिँ 400 रुपियाँ केजी हुँदो रहेछ के भाइ। फेरि त्यो उमा त कति खानु, त्यही भएर छेमाहरूले पैसा नै पुग्छ भनेर उहाँहरूले अब विश्वास हो नि त। कतिले त ऊ पनि यो रजनी दाल चाहिँ राम्रो पनि छ है, यो चाहिँ पर्सि खुवाउने दादाहरूलाई यो।
हजुर ए ए ए ल
अनि 400 रुपियाँ केजी तर राम्रो छ।
हजुर
त्यो मुसुरी दाल कति खाँदा खाँदा हेर नि भरे कि त्यो दाल पनि फेरेको नि भाइ।
ए ए
त्यो भएर अब ब्रोकौलीहरू च्याउहरू बाँकी छ किन्नु। अब यति किन्यो, आज आधी किन्नुपर्ने थियो, फेरि अब भोलि नै किन्नु पर्ला।
हजुर ए
नपुगेको अझै छ भाइ सामान बाँकी, मासुहरू छ यति चाहिँ।
हजुर
ए अदुवा सबै छ।
जे जे कुरा चाहिँ अगाडि नबिग्रिने चिजहरू सबै तपाईँले रेडी पारिसक्नु भएको छ।
हजुर हजुर हजुर
हुन्छ, धेरै धेरै धन्यवाद है।
हाम्रो भाइले पनि बोलाए आइदिनु भयो, धन्यवाद मेरो भाइलाई। ल सबैजना दाताहरूलाई धन्यवाद, क्षमाहरूलाई होइन। यति हस् हुन्छ।
हस्।